गुल्मीबाट बागलुङको निसी खोलाको लागि छुटेको जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। 3 जना गम्भीर घाइते भएका छन् भने 1 जना बेपत्ता भएका छन्। मृत्यु हुने मध्ये 10 जनाको पहिचान खुलेको छ भने 4 जनाको अझै पहिचान खुल्न सकेको छैन। दुर्घटनामा ज्यान गुमाउनेहरूमध्ये अधिकांश गुल्मीको इस्मा गाउँपालिकाका रहेका छन्। इस्मा गाउँपालिका वडा नम्बर 5 का 26 वर्षीय सवारी चालक रेशम थापा, सोही वडाको दोबाट बस्ने 40 वर्षीय वसुन्धरा कार्की, ढुङ्गाना बस्ने माया थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। त्यस्तै नवलपरासी जिल्ला बर्दघाट 2 बस्ने 60 वर्षीय भूमा कार्की, बागलुङ बडीघाट 7 बस्ने 55 वर्षीय नरमाया खत्री, गुल्मी जिल्ला इस्मा गाउँपालिका 4 दोहली बस्ने 40 वर्षीय सीता कार्की, इस्मा 4 का 65 वर्षीय झबी कार्कीको मृत्यु भएको छ। त्यस्तै इस्मा गाउँपालिका 4 दोहलीका 45 वर्षीय भूमि कार्की, 25 वर्षीय मिना बस्नेत र 65 वर्षीय धनबहादुर कार्कीको पहिचान खुलेको छ। घाइते हुनेहरूमा नवलपरासी बर्दघाट 2 का 18 वर्षीय जीवन कार्की, इस्मा गाउँपालिका वडा नम्बर 4 का 8 वर्षीय हिमाल कार्की र सोही स्थानका 24 वर्षीय निमा केसी रहेको प्रहरीले जनाएको छ। इस्मा गाउँपालिका 4 दोहलीका 65 वर्षीय धनबहादुर कार्की बेपत्ता रहेका छन्। घाइतेहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ लैजाने तयारी गरिएको छ। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 4 दोहलीबाट बागलुङको निसी खोला गाउँपालिका बायोखोलामा दिवाली पूजाको लागि हिँडेको ग 1 ज 5219 नम्बरको जीप दुर्घटनामा परेको हो। अहिले बेपत्ताको खोजी र थप उद्धार कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ।